म त्यो घरबाट निस्केँ, बाहिर निस्केँ। अनि मैले यसो सबै अनुसन्धान गरेँ, साथीहरू पनि लिएर गएको छु होइन, उहाँहरूकोमा खानाको लागि हामीलाई दिनको लागि उहाँहरू के दिउँ भनेर अल्तालिँदै हुनुहुन्थ्यो, त्यो कुराहरूलाई ढुन्दै हुनुहुन्थ्यो, तर उहाँहरूसँग पैसा थिए रहेनछ। अनि म बाहिर जब निस्किएँ नि, म बाहिर निस्किसकेपछि अनि मसँग 1200 रुपियाँ थियो, म बाहिर गएँ, एउटा खरबुजा किनेँ, 2 प्याकेट दुध किनेँ, अनि पाउरोटी एक पाउन्ड लगेँ। अनि मैले उहाँलाई लाउनुहोस्, खाजा तयार गर्नुहोस्। अनि मैले जब त्यो दिएँ, अनि म भित्र धेरै आनन्दित भएँ, एउटा खुसी पनि भएँ। अनि प्रभुलाई धन्यवाद दिएँ, मैले यो घरमा सेवा गर्नु पाउँदा प्रभु म धेरै धेरै गर्व गर्छु तपाईँमा, किनकि मसँग थियो र त मैले दिन सकेँ त होइन, मलाई त्यो दिनु सक्ने व्यक्ति अझै बनाउनुहोस्। अनि जब म त्यो गर्दै थिएँ, अनि जब हामीले सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि त्यो ठाउँबाट त्यो घरबाट चाहिँ हामी जब प्रार्थना गरेर बाहिर निक्लिँदै गर्दा प्रभुले मलाई के भन्नु, मसँग 1000 रुपियाँ प्याकेटमा थियो, अनि प्रभुले दिए। अनि मैले आफ्नो व्यक्तिगत रूपले के भनेँ भने, के 1000 रुपियाँ छ, यो 1000 रुपियाँ म बाइक चढेर हिँडिरहेको छु, तेल सकिएला, मेरो मोटरसाइकल बिचमा छ, प्रभु यो म दिन सक्दिनँ, मैले मनले सोचेँ, मेरो आफ्नो व्यक्तिगत कुरा सोचेँ। अनि प्रभुले भने तैँले दे, होइन तैँले दे, यो दे भन्नुभयो। मैले प्रभु ठिक छ। अनि म जब त्यो घरबाट बाहिर ढोकामा निस्किदिन्न भनेर होइन, तर भित्र हृदयबाट दे तैँले दे। अनि मैले 1000 रुपियाँ झिकेर त्यो परिवारलाई दिएँ। अनि त्यो परिवार रुनुभयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, प्रभु तपाईँलाई धन्यवाद, बेलुकालाई मेरो घरमा चामल थिएन। हेर्नुहोस् है। अनि परमेश्वरले चाहिँ उहाँले त्योभन्दा बिहान प्रार्थनामा उहाँहरूले के भन्दै हुनुहुँदैछ भने, प्रभु आज मेरो घरमा चामल छैन, बेलुका के खाने हो मलाई थाहा छैन, तर म तपाईँमा भरोसा गर्छु,
Yes, hallelujah.
म तपाईँमा आशा गर्नुहोस्। र मेरो घरमा प्रार्थना गर्ने व्यक्तिहरू पनि आउनुभएको छ। मसँग एउटा कालो चिया खुवाउने मात्र खुबी छ, मसँग दुध र चिया खुवाउने पनि खुबी छैन। जब त्यो उहाँहरूले त्यो प्रार्थना मलाई एकछिन अराएर अनि उहाँहरूले मेरो अगाडि घुँडा टेकेर उहाँले भन्नु हुँदाखेरि म त्यहीँ रोएँ। अनि प्रभु, अनि मैले जब बाहिर छु, प्रभु तपाईँले मलाई चलाउनु भयो, तपाईँलाई धन्यवाद।
Yes, hallelujah.
अनि जब त्यो परिस्थिति भएर म जब पसलमा आएँ, अनि पसलमा आउँदै गर्दाखेरि प्रभुले भन्नुभएको छ नि, दे त दे, त्यो मेरो महिमालाई त चेक गर, मेरो महिमालाई हेर। जब तैँले सम्पूर्ण कुरा सुम्पिन्छस् नि, तैँले परमेश्वरको महिमालाई देख्न सक्छस् है।
Yes, hallelujah.
अनि मैले दिएँ। अनि जब म पसल सटर गरेँ नि, र आधी घन्टाको बाद एकजना व्यक्ति आउनुभयो।
Hallelujah.
एकजना व्यक्ति आउनुभयो अनि उहाँले भन्नुभयो, मलाई एउटा औँठी बनाइदिनुहोस्, इमर्जेन्सी चाहिएको छ है। अनि त्यसो भनेपछि 1 तोलाको औँठी, बेरुवा औँठी बनाइदिन पर्यो, अनि तुरुन्त चाहिएको छ, भोलि म गाउँ जान लागेको छु, मलाई तुरुन्त तपाईँले बनाइदिनुहोस्। मसँग सुन थिएन। अनि सुन नभएको कारण मैले सुनवालालाई फोन गरेँ, दाइ सुन किन्दा माइनस छ कि प्लस छ भनेको रेट चलेको भन्दा बढी छ कि घटी छ भनेको कतिपल्ट सुनको भाउ बढ्दै गर्दा 4-5 हजार प्लस माइनस पनि हुन्छ कि हामीले किन्दा, हामी पसलेहरूको लागि। अनि उहाँले भने 5,000 माइनस छ। हालेलुया।
Yeah.
यहाँबाट बुझ्नुहोस् है। अनि मैले त्यो वचन जब त्यो कुराहरूलाई मैले झलक्क सम्झेँ, प्रभुले चाहिँ किनकि उहाँले त्यो मैले दिएको कुराहरू त्यो मबाट महिमा भएको प्रकट भएको देख्न हेर्न चाहनुहुँदैछ। मेरो महिमालाई देखिस् त, प्रभुले त्यो अभाव दिनुभयो।
Yes, hallelujah.
तैँले 1200 रुपियाँ खर्च गरिस्, तर मैले 5,000 माइनस सुनमा मलाई 5,000 already फाइदा भयो।
Hallelujah.
अनि मैले भने दे। अनि आज कति कुरा चाहिँ हामीले माया गरेर बेस्ट कुराहरू प्रभुलाई दियौँ भने पनि माया गरेर राखेको बेस्ट कुराहरूलाई जब तपाईँले र मैले दिन सक्छौँ नि, दिन चाहन्छौँ नि, अनि परमेश्वरले चाहिँ त्यो Best कुराबाट तपाईँलाई मलाई फल्दो र फुलो बनाउन चाहनुहुन्छ।
Ahí está.
हालेलुया। तपाईँ र मलाई त्यो हाँगा मात्र, पात मात्र भएको, हाँगा मात्र भएको चाहनुहुन्न। तपाईँ र मेरो जीवनमा चाहिँ असल बेस्ट दानाहरू लागेको चाहनुहुन्छ। हालेलुया। अनि मैले त्यसबाट चाहिँ के सिकेँ भने, तपाईँ र मैले कतिपल्ट है प्रभुलाई यो प्रभु मलाई नै चाहिन्छ, प्रभुले भन्नुहुन्छ दे, म चाहिँ तँलाई महिमामा प्रकट गर्नेछु, तैँले चाहिँ मेरो महिमा देख्ने छस्।
अनि त्यो जब मैले त्यो कुराहरूलाई देखेँ, मेरो जीवन मैले 1000 रुपियाँ लगानी गरेको मलाई 5000 परमेश्वरले दिनु। किनकि हामीले अरूलाई दिनु भनेको चाहिँ के रहेछ, परमेश्वरलाई ऋण लगाउनु रहेछ, परमेश्वरलाई ऋण लगाउनु। अनि परमेश्वरले फेरि यो गर्नु न, तपाईँले 1000 रुपियाँ दिनु, म तपाईँलाई हजारै फिर्ता दिन्छु भनेर प्रभुले भन्नुहुन्न, तर तपाईँलाई प्रभुले 10 गुणा गरिदिनुहुन्छ।
Amen.
10 गुणा प्रभुले तपाईँलाई दिनुहुन्छ। अनि मैले त्यो वचनलाई स्मरण गरेँ। अनि त्यो दिन सक्ने व्यक्ति चाहिँ जसले आत्मा र सत्यतामा परमेश्वरलाई खोज्छ नि, उहाँलाई केन्द्रबिन्दु बनाएर उसले चलाउँछ नि, अनि मात्र त्यो व्यक्तिको वृद्धि राख्नुहुन्छ। अनि भनेको चाहिँ परमेश्वरले त्यो महिमाबाट, वचन मात्र परमेश्वरमा सीमित होइन, परमेश्वरले महिमामा उहाँको वचनहरू प्रकट भएको चाहनुहुन्छ। हालेलुया। महिमामा प्रकट भएको। अनि कतिपल्ट प्रभुले हामीलाई भन्नुहुन्छ, जाऊ संसारमा जाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र नाममा बप्तिस्मा देऊ। मैले गरेको, मैले त्यो जति तिमीहरूलाई आज्ञा गरेँ, तिमीहरूलाई जति पनि मैले अधीनहरू तिमीलाई दिएको, त्यो मैले भने ठुला तिमीहरूले गर्नेछ भन्नुभएको छ।
Yes, hallelujah.
हालेलुया। आज त्यो व्यक्ति हामीलाई बनाउन चाहनुहुन्छ। त्यो हुनको लागि चाहिँ परमेश्वरलाई तपाईँले मैले आत्मा र सत्यतामा खोज्नुपर्छ। आत्मा र सत्यतामा उहाँलाई तपाईँले मैले खोज्नुपर्छ है। जब तपाईँले मैले आत्मा र सत्यतामा उहाँलाई सबै कुरा हामीले बेस्ट कुराहरू हामी उहाँलाई समर्पण गर्छौँ भने चाहिँ तपाईँ र मलाई उहाँले त्योभन्दा पनि बेस्ट कुरा दिनलाई सधैँभरि तयार हुनुहुन्छ है। त्यही कारणले आज तपाईँ र म चाहिँ परमेश्वरमा कस्तो छौँ, कस्तो आराधना गरिरहेको छौँ। हामी मण्डलीमा आएर मैले भन्ने 2 घन्टा मात्र तपाईँहरू मेरो आराधना होइन, तपाईँहरू मेरो समाज वा मण्डलीबाट बाहिर निस्किन्छ, तपाईँहरू मैले वास्तविक जीवन कस्तो बिताइरहेको छौँ, परमेश्वरलाई कस्तो स्थान दिएको छौँ। मैले अहिले यो निर्णय गरेँ, प्रभु म तपाईँलाई मेरो जीवनको सबैभन्दा बेस्ट कुरा दिन तयार हुन्छु अब म। अनि त्यो सत्यम व्यक्ति मलाई बनाउनुहोस् भनेर मैले प्रार्थना गर्छु। अहिले मेरो प्रार्थना भनेको बेलुका 3 घन्टा म जहिले पनि बाइबल अध्ययन गर्छु, दिनको 3 पद, अनि म 2 घन्टा प्रार्थनामा मैले जिन्दगी मेरो समयहरू बिताइरहेको छु। मलाई त्यो शक्ति दिनुहोस्। म भन्छु, म सधैँभरि संसारको जालमा, संसारको त्यो परिस्थितिले हेर्न चाहन्न प्रभु, म तपाईँले देखाउनु भएको त्यो महिमाको परिस्थितिले हेर्न चाहन्छु।
Yeah.
त्यो मेरो जीवनबाट त्यो महिमा बगेको म हेर्न चाहन्छु भनेर मैले प्रार्थना गर्दैछु। आज त्यो व्यक्तिहरू तपाईँ र म हुनुपर्छ है। त्यो व्यक्तिहरू जब हानि हुन सुरु गर्छ नि, परमेश्वरले तपाईँलाई मलाई एउटा महिमाबाट अर्को महिमामा लानुहुन्छ। हालेलुया। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाबाट नि अझ तपाईँको जीवनलाई के गर्नुहुन्छ परमेश्वरले? फल्दो फुल्दो वृद्धि हुँदै लानुहुन्छ। तपाईँले मैले गर्दै गरेका कामहरूमा आशिष दिनुहुन्छ। मैले बारम्बार तपाईँलाई यो कुरा उत्साहित हुन सधैँभरि म तत्पर रहन्छु। त्यही कारण बेस्ट कुरा परमेश्वरलाई तपाईँलाई मैले चाहेको कुरा, तपाईँलाई मैले त्यो कुरा चाहिँ यो मलाई चाहिन्छ भन्ने कुरा जब परमेश्वरलाई जिम्मा दिन्छ भने चाहिँ तपाईँले मेरो जीवनमा उहाँले काम गर्ने मौका पाउनुहुन्छ। आज कतिपल्ट प्रभुले भन्नुभएको छ नि, म थाकेको छु होइन, थाकेका बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीलाई शान्ति दिनेछु, मेरो जुवा सजिलो छ, हलुका छ भनेर हामीले होइन वचनमा पढ्छौँ। तर कतिपल्ट चाहिँ तपाईँले मैले त्यो हाम्रो बन्धनलाई, हाम्रो समस्यालाई के गर्छौँ, आफै बोकेर हिँड्छौँ है, आफै नै अघि बढ्छौँ अनि हामी निराश हुन्छौँ। अनि हामी भन्न थाल्छौँ, प्रभु म त लडेँ, मैले सकिनँ। अनि प्रभुले भन्नुहुन्छ, छोरो आइस, फर्किस् त, अब त मेरो महिमालाई हेर। बल्ल त संसारबाट निराश भइस्, तेरो केही सिप आएन, तेरो बुद्धिले केही सिप आएन, तेरो बलले केही सिप आएन, तैँले धेरै कुरा खोजिस् तर तैँले त्यो कुराहरू उपभोग गर्न सकेनस्। अब त तेरो जीवनको बेस्ट कुरा मलाई भनेको त अब तेरो जीवन चाहिँ मेरो जीवनमा समर्पण गर, ममा भर पार, अनि हेर मेरो महिमा तैँले देख्नेछस्। हालेलुया। अनि परमेश्वरले देखाउनुहुन्छ तपाईँलाई है। अनि जब परमेश्वरले तपाईँ र मलाई त्यो महिमा देखाउनुहुन्छ, अनि तपाईँले मैले आँखाले नदेखेको, कानले नसुनेको, मनमा नचिताएको कुराहरू हाम्रो बिचमा हुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ त्यो चाहनुहुँदो रहेछ। अनि सबैभन्दा बेस्ट कुरा, मनपर्ने कुरा चाहिँ परमेश्वरलाई दिएको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। हामीले यो कुरा बाइबल उत्पत्ति 4:1 यस्तै समथिङ 4 देखि 5 सम्म होला है। बेस्ट कुरा, राम्रो कुरा, सुन्दर कुरा परमेश्वरलाई उनले बोसे भाग भनेको छ त्यहाँ है। बोसे भाग अनि प्रभुलाई आदर गरेर उसले ल्याएको हुन्छ। अनि हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छ भनेको छ त्यो वचनमा। अनि जब कैनले चाहिँ आफूलाई प्रशस्ततामा सबै कुरा पुगेर लङ्गारो भाँचेको मन नपरेकोलाई परमेश्वरको वेदीमा ल्याउँछ, अनि कैनको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न। अनि भन्न खोजेको कुरा चाहिँ परमेश्वरले चाहिँ जसरी परमेश्वरलाई पहिला केन्द्रबिन्दु बनाउँछ, परमेश्वरलाई उसले प्रेम गर्छ नि, उसले परमेश्वरलाई बेस्ट कुरा दिन्छ। हालेलुया। जसरी हाबिलले परमेश्वरलाई बेस्ट कुरा दिए, पहिलोचोटि पाएको पाठा पोसे भाग नोटो हेर्नमा सुन्दर राम्रो थियो। अनि आज हाबिल चाहिँ तपाईँ र मेरो पुस्ताबाट है बितेर परमेश्वर सुतेर गए तापनि आज उहाँको जीवित वचन, उहाँले गर्नुभएको वचन चाहिँ बोलिरहेको छ। तपाईँले मेरो बिचमा बोलिरहेको छ। त्यो कुरा बेस्ट कुराहरू हामीले दिन जान्नुपर्दछ। अनि तपाईँ र परमेश्वरले तपाईँ र मलाई बेस्ट कुरा दिन चाहनुहुन्छ। अनि परमेश्वरले यो भिडमा यस्तो व्यक्ति जहिले नि आत्मा र सत्यतामा आराधना, आत्मा र सत्यतामा आराधना किन बाइबलमा भनेको त? आराधना हामीले सधैँभरि गरेको छौँ है। मण्डली ठुलो छ, हामी कोइल ग्रुपले पनि हरेक कुराहरू एउटा प्र्याक्टिस गरेर गाइरहेको छ। तर हामीले यो के कुरा पाउँछौँ भने न त तपाईँको बोली, न त तपाईँको ओठे भक्ति, न त तपाईँको लबाई, न त तपाईँको सुन्दरता, कुनै पनि कुराले यसोलाई फरक पार्दैन। तर एउटै कुरा थाहा पर्दा तपाईँले परमेश्वरलाई बेस्ट आराधना गरेको छ। तपाईँको एक्लो जीवनमा हामी एक्लो हुँदा परमेश्वरसँग कसरी समय बिताइरहेको छौँ है? हुन त सबैले आफ्नो बखाइ गर्छन्, आफू राम्रो भनेको हामी चाहन्छौँ, म पनि चाहन्छु। म मण्डली, म जब पसलमा रहन्छु नि, म कहिले पनि खाली बस्दिनँ। कतिपल्ट हाम्रो मध्य भाइले, ज्ञान दाई, निमेशहरूले मलाई याद गर्नुहुन्छ, जहिले पनि म वचन लगाएर मात्र सुनिरहेको हुन्छु, म अरू हेर्दिनँ, मलाई मन पर्दैन अरू कुराहरू। किनकि परमेश्वरले चाहिँ मेरो विचारमा, मेरो जब म अध्ययनमा जब सुरु गर्न थालेँ, मेरो विचारमा यो आउँछ कि प्रभु ममा म मात्र सीमित होइन, अब तपाईँ ममा भएर चाहिँ काम गर्नुपर्छ।
Yes, hallelujah.
किनकि परमेश्वरले उहाँका चेलाहरूद्वारा होइन, हामी हेर्छौँ भने साधारण व्यक्तिहरू थिए उनीहरू, कोही माझीहरू थिए, कोही कर उठाउने फरिसीहरू थिए, कोही विभिन्न एकदम सिम्पल मानिसहरूको जीवनबाट प्रभुले के गर्नुभयो, संसारलाई उथल पुथल पार्नुभयो। हामीले संसारको नजरबाट हेर्थ्यौँ नि, योग्यतालाई हेर्थ्यौँ होला, पढाइलाई हेर्थ्यौँ होला, लबाइलाई हेर्थ्यौँ होला, होइन, त्यसको प्रस्तुतिलाई हेर्थ्यौँ होला, तर परमेश्वरले तिनीहरूको हृदय हेर्नुभयो। तर ती व्यक्तिहरूबाट आज तपाईँ र मैले प्रभुलाई पाएँ। त्यही व्यक्तिहरूबाट एकै दिन 4जना 3000जना व्यक्तिहरूले विश्वास गरेका छन्। अनि म तपाईँहरूलाई एउटा गए पनि भन्न चाहन्छु, जब सिलास र पावल जब झ्यालखानामा परेका थिए है, त्यो समयमा मैले पहिला पनि यो कुरा भनेको थिएँ तपाईँलाई, झ्यालखानामा उहाँहरूलाई प्रचार गरेको अभियोगमा समाएर मान्छेले ठुङ्गुरा ठोकेर, ठुङ्गुरा भनेको चाहिँ यो यस्तो तलबाट यसरी कसरी ठोकेर एकदमै हात र कान घुँडा एकै ठाउँमा राख्नु ठुङ्गुरा, त्यस्तो कष्टको समयमा पावल भनेको एक त खतरा व्यक्ति पनि थिए, उनीलाई संसारले चिन्थे, नचिन्ने व्यक्ति उनीलाई कमै थियो होलान् है, कमै थियो होलान् पावललाई नचिन्ने व्यक्तिहरू, तर धेरै जसो व्यक्तिले पावललाई चिन्थे। जब उनीहरू प्रचारक पावल र सिला जब झेलखानामा मान्छेले अभियोग लाएर उनीहरूलाई थुने, ठिङ्गुरामा राखे, त्यो भरिमा तपाईँ र म भए आत्तिन्थ्यौँ, तपाईँ र म भएर संसारको तवरले हेर्थ्यौँ। अनि तपाईँ र मैले भन्थ्यौँ, संसारले मलाई यत्र मानिसहरूले चिन्छन्, यत्र मानिसहरूले मलाई जान्दछन्, म आज झेलखानामा छु। हामी अर्कै तवरले हेर्थ्यौँ, तर परमेश्वरको अनुग्रह उहाँहरूमाथि भएको कारणले त्यो अवस्थामा उहाँहरूले आराधना गरेको देखेको छौँ। हालेलुया। त्यो अवस्थामा नि उहाँहरूले त ठिङ्गुरा ठोकेको अवस्थामा हातमा साङ्ला, गोडामा साङ्ला है, यो हात र टाउको ठिङ्गुरा ठोकेर त्यसरी ठिङ्गुरा राखेको अवस्थामा नि उहाँहरूले चाहिँ आराधना गर्नुभएको छ, परमेश्वरलाई खोज्नु भएको छ, परमेश्वरलाई सबै थोक सुम्पिदिनु भएको छ। अनि हामीले त्यो सुनेका छौँ, त्यो आराधना गरेको माहौलभित्र परमेश्वरको उपस्थिति आएको छ।
Yes.
अन्त झ्यालखानाहरू हल्लिएका छन्, साङ्लाहरू चुडिएका छन्,
Yes, yes, hallelujah.
बन्दरहरू टुटेका छन् र त्यहाँ पालेदारलेसम्म के सो भनेका छन् त हामीले बाइबलमा हेर्छौँ भने सबै कैदीहरू भागे, अब मलाई मार्छ है, मभन्दा सिनियर व्यक्तिहरूले अब मलाई मार्दछन्, यिनीहरूले मार्नुभन्दा अगाडि म आफै मर्छु भनेर तरबार निकालेर आफ्नो घाँटीमा राखेको छ। अनि त्यो अवस्थामा जब पावलले तिमी आफूलाई केही बिराम नगर, हामी कोही पनि भागेका छैनौँ, हामी छौँ। अनि त्यही घडी त्यो आत्मा र सत्यतामा परमेश्वरलाई खोजेको कारणले, त्यहाँ आराधना भएको कारणले त्यही घडी चाहिँ त्यो व्यक्तिले परमेश्वरलाई विश्वास गरेको छ। हालेलुया। त्यो बेलामा 3000 व्यक्तिले येशूलाई विश्वास गरेका छन्। अझ त्यो व्यक्तिहरू तपाईँहरूमा बस्नुपर्छ। आज हामी कतिपल्ट आत्मिक झ्यालखानामा परेका छौँ, आत्मिक बन्धनहरूमा हामी परेका छौँ। त्यस बन्धनबाट बाहिर निक्लिन धेरै प्रयास गर्छौँ, तर परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा कमी भएको कारणले हामी निस्किन सकेको छैनौँ।
Hallelujah.
अब हामीले वचन अध्ययन गर्नुपर्छ। जब हामीले वचन अध्ययन गर्छौँ भने चाहिँ हामी सही ट्र्याकमा हिँड्न सक्छौँ। जब हामी वचन अध्ययन गर्दैनौँ भने बाटो यहाँ चाहिँ माथि उक्लिन्छौँ। माथि र उक्लिनु भनेको तपाईँ र मेरो जीवन चाहिँ धरापमा छ। विचार गर्नुहोस्, जब हामीले वचन अध्ययन गर्दैनौँ, प्रार्थनामा जीवन बिताउँदैनौँ, तपाईँ र मेरो त्यो विचारै फरक हुँदो रहेछ। जब प्रार्थना र वचन अध्ययनमा हाम्रो जीवन हामी भिजाउँछौँ भने चाहिँ तपाईँले मेरो जीवनै अर्कै भएको हामीले महसुस गर्छौँ क्या। तपाईँले मैले बोलेको शब्दबाट नि मानिसले अनुग्रह हुन सुरु गर्छ।
Yes.
तपाईँले मैले के बोलेको होइन जस्तो लाग्छ, तर तपाईँले मैले बोलेको शब्दबाट उसको जीवन परिवर्तन हुन सुरु गर्छ।
Yes.
अनि त्यो चाहिँ प्रभु चाहिँ तपाईँ ममा भएर काम गर्ने हुनुहुन्छ भन्ने हामीले अनुभव गर्न सुरु गर्छौँ। अझ त्यो कामहरू मण्डलीको हरेक जवान अनि हाम्रो दिदीबहिनीबाट हुनुपर्छ, हाम्रो दाजुभाइबाट हुनुपर्छ। यो मण्डलीमा सधैँभरि तपाईँ र म मात्र सीमित भएर, सधैँभरि तपाईँ र म मात्र आएर ताली बजाएर हुनेवाला केही पनि छैन। अब यो मण्डलीबाट परमेश्वरको महिमा देखिनु परेको छ। यो महिमाबाट अब हामी उठ्न सुरु गर्नुपर्नेछ। हामी सधैँभरि गएको हप्ता हाम्रो मोती भाइ, गएको तेस्रो हप्तामा हाम्रो मोती भाइले वचन दिँदै हुनुहुन्थ्यो। वचन दिँदाखेरि हामी सधैँभरि दुधे बालक होइन, हामी चाहिँ पौष्टिक खाएको होइन, त्यो बलियो भनेको परमेश्वरको वचन अध्ययन गर्ने, प्रार्थनामा जीवन बिताउने र परमेश्वरमा बलियो भएर मानिसहरूलाई परिवर्तन गर्ने व्यक्तिहरू हामी बन्नुपर्छ। मलाई एकदम मन परेको थियो है, त्यो वचन छोइरहेको थियो, किनकि आज चाहिँ तपाईँहरूमा बदलिनु, सबैभन्दा बदलिनुमा चाहिँ फरक पर्दछ। यसुमा सबै कुराहरू भुलेर जुन कुराले तपाईँलाई इन्फ्याक्ट गर्छ, जुन कुराले तपाईँको जीवनमा समस्या ल्याउँछ, जुन कुराले तपाईँलाई परमेश्वरमा अघि बढ्न दिएको छैन भने चाहिँ तपाईँको जीवनको सबैभन्दा बेस्ट कुरा परमेश्वरलाई दिनुहोस्। अब आजको दिनदेखिबाट उसो अब मेरो जीवन ममा जिउँदिनँ, अब तपाईँमा जिउनेछु, सुम्पिदिनुहोस्। जबसम्म तपाईँको जीवनमा तपाईँ यदि परमेश्वरको काम भएको चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनलाई उहाँमा सुम्पिनुपर्छ।
Yes.
परमेश्वरलाई काम गर्नको लागि के चाहिन्छ? हाम्रो हृदय चाहिन्छ नि त, हाम्रो जीवन चाहिन्छ नि त, होइन? जब पेन्टिकोसको दिनमा हामीले हेर्छौँ भने जब पवित्र आत्मा उनीहरू के थिए? बोल्नै नजान्ने, बोल्न डराउने व्यक्तिहरू थिए नि, हामीले त्यहाँ प्रेरितको पुस्तकमा हेर्छौँ भने। तर जब परमेश्वरको आत्मा तिनीहरूमा आयो नि, खतरा बोल्न सुरु गरे। हालेलुया।
Yes.
उनीहरूको बोलीमा हरेकले जीवन पाए। आज त्यो व्यक्तिहरू तपाईँहरूमा बोल्नुपर्छ। आज तपाईँ र मलाई, म एउटा कुरा तपाईँहरूलाई यो जानकारी पनि गर्छु कि हामी संसारमा हाम्रो जीवन कसरी बिताइरहेका छौँ है। संसारले प्रभुलाई हेर्दैनन्, मण्डलीलाई हेर्दैनन्, दिएको कुरा र खाएको कुरा र तपाईँले मैले बोलेको कुरामा मात्र उनीहरूले हेर्छन् संसारले। तपाईँहरू मैले विशेष कुरा चाहिँ हाम्रो जीवनमा जब तपाईँलाई मैले परिवर्तन गर्न सुरु गर्छौँ नि, वाह फलानाको जीवन कति असल। हाम्रो रोहन भान्जालाई म अलिकति जोड्न चाहन्छु। हाम्रो रोहन भान्जा पुरा परिवर्तन भयो, एकदम खुसी लाग्छ प्रभुमा। हिजोको अवस्थामा मेरो भान्जा हामीसँग लुकेर, ए सरी राहुल भान्जा, सरी राहुल भान्जा है, उन कतिपल्ट हामीलाई थाहा हुन्थेन, उन चुरोट खान्थे, तर हामीलाई उन हाम्रो अगाडि खान्थेन, उन गाँजा खान्थे, हामीलाई थाहा थियो, बाहिरी कुरा मान्छेबाट सुनिन्थ्यो, तर उन हाम्रो अगाडि खाने थिएन, किनकि उनले हामीलाई इज्जत गर्थे। यो कुरा हामी मान्छ मामाहरूको अगाडि, हजुरबाहरूको अगाडि खाने थिएन। तर जब त्यो जीवन उनले धेरैपल्ट उनले त्यो जीवन जिए, तर महसुस गरे, अनि धेरै कुराहरू उनले आफ्नो जीवनमा अनुभव गरे, म चाहिँ अब यो जीवनबाट फर्किनुपर्छ। यो जीवन चाहिँ संसारको केही क्षणिक मात्र हो, तर अनन्त जीवन चाहिँ येशूमा छ भन्ने उनले जब भित्रबाट विश्वास गरे, आफ्नो जीवन चाहिँ प्रभुमा सुम्पिदिए, उनको जीवनै फरक छ। हालेलुया। उन अहिले उनको हिसाब गर्ने 20-30 लाखको सामान लिएर होइन, पसल एउटा सुरु गरेर प्रभुले त्यो आशिष जब उसले ग्रहण गरे, प्रभुमा विश्वास गरे, प्रभु अबको दिनमा म तपाईँमा विश्वास गरेर हिँड्छु, त्यो बाटोहरू खुलाइदिनुहोस्। हामीले धेरै प्रार्थना गऱ्यौँ हाम्रो भान्जाको लागि। अहिले उनको जीवनमा आशिष आएको देखेर हामी धेरै गर्व लाग्छ। प्रभु आफ्नो छोराको जीवनमा चाहिँ फल्दो फुल्दै होइन वृद्धि हुँदै जानुहोस्। अझ कसैले चाहिँ भनेको छ नि, परमेश्वरमा उहाँले मलाई मेरो महिमालाई मात्र चेक गर भन्नुभएको छ। हामीले मलाकीको पुस्तक पनि पाउँछौँ नि होइन, मलाकीको पुस्तकमा के पाउँछौँ? मलाई जाँचेर हेर होइन, मलाई दिएर हेर, मलाई जाँचेर हेर, तेरो जीवन सुम्पेर हेर, तेरो ढुकुटी के हुनेछ? ढुकुटी के हुनेछ भनेर त भरिएर पोखिनेछ। अनि त्यो हुनको लागि के गर्नुहुन्छ? हामीले चाहिँ हाम्रो जीवनलाई पैसा मात्र म भन्दिनँ है तपाईँहरूलाई, यसले पैसाकै कुरो गर भनेर नभन्ठान्नु ल। तर तपाईँले मेरो बेस्ट जीवन, तपाईँले मेरो जीवनमा म सुम्पिन्छौँ नि, तपाईँहरू म चाहिँ आशिषको मूल हुन्छ। तपाईँहरू म चाहिँ भरिएर हामीबाट के हुन्छ, बग्न सुरु गर्दछ। त्यो कुरा चाहिँ तपाईँहरू मेरो जीवनमा लाभदायक छ।